Hello everyone, it's me Aniket Gurung and hope all Pistonhead Rider family are fine. I want to give a big thank to Mansur Dai aka the Pistonhead Rider र I am a vlogger. अन्त मेरो च्यानलको नाम चाहिँ जी गुरुङ भ्लग्स हो हैन। सपोर्ट गर्दै गर्नु ल, thank you.
Touch south Indian मुभीको गुन्डा जस्तो देखेँ यार मलाई त। होस्, यसले चाहिँ सस्तै खालको उयो हो कि आफूले चाहिँ केही देख्दैन रहेछ लगाएपछि त। यत्तिकै ठिकै छु म। Welcome back to the channel everyone. I hope you all are doing absolutely fine and this vlog going to be in Nepali again. So as you guys already know about it, म चाहिँ एउटा नेपालीमा एउटा चाहिँ हिन्दीमा हाल्छु है। हात चाहिँ साह्रै हल्लाएको जस्तो लाग्यो मलाई, हल्लाउँदिनँ अब म हात। अनि या अब चाहिँ एकछिन हल्लाएन नि फेरि केही भन्नै आउँदैन रहेछ हौ। एकछिन ल। As I said in the previous video, म चाहिँ आज हल्का राइडमा जान्छु किनभने भोलि चाहिँ अड नम्बरहरू मात्रै चल्नु पाउँछ नि त। अन्त तपाईँको ब्रोको बाइकको चाहिँ इभन नम्बर छ है। सो त्यही कारण चाहिँ म आज नै राइड जान्छु, भोलिको लागि पनि आजै भ्लग बनाउँछु। अनि राइड भन्नाले तपाईँहरूले अब सबैले अफिस सोचिरहेको होला हो, आमा, कस्तो चम्केछ है मेरो भ्युवर्सहरू है। अफिस होइन नि तर आज चाहिँ अफिस नजाउँ भनेको फर्स्ट टाइम के हो, अर्कै रोड देखाइदिउँ भनेको, छक्कै परोस् न तपाईँहरू पनि है। अम्बो यसले भिडियोमा नयाँ रोड देखाइदियो भन्नुहोस् न है। छिटो जाउँ है अब ब्याकग्राउन्ड नोइज। अनि हेरौँ कहाँ जान्छु, अहिलेसम्म डिसाइड चाहिँ भएको छैन, पानी पर्न आँटेको छ खासै, त्यही कारण डिसाइड नगरेको क्या। सो जाउँ, निक्लिनु चाहिँ निक्लिने हो पक्कै। ओके बाई, फेरि भेटौँला।
2,000 years later.
Alright guys, हाउडे भइदियो नि। एक्चुली अस्ति म चाहिँ राइडमा जाउँ भनेर सोचिरहेको थिएँ होइन, ब्याकग्राउन्ड नोइजमा अस्ति चाहिँ म चाहिँ आफ्टर ड्युटी राइडमा जाउँ भनेर रेडी भइसकेको थिएँ होइन, रेडी भइसकेको थिएँ, जानु आँटेको थिएँ, पानी पर्नु थालिहाल्यो हो। त्यहाँदेखि गइनँ म, कहीँ गइनँ होइन अस्तिको दिन। त्यहाँदेखि हिजो चाहिँ 15 तारिक थियो, हिजो चाहिँ अड नम्बरको टर्न थियो, अन्त मेरो चाहिँ इभन नम्बर हो। सो हिजो पनि कहीँ गइनँ, हिजो त भाइ सुत्दी खाइदी मात्रै भइदियो। अनि आज चाहिँ हतार भइरहेको छ तपाईँको ब्रदरलाई, किन भन्छ नि यो भिडियो चाहिँ आजै एडिट भएर आजै अपलोड हुन्छ कि, सो त्यही कारण हतार भइरहेछ। अनि आज चाहिँ आफ्टर ड्युटी चाहिँ कन्फर्म हो, रेनकोट लगाएर भए पनि राइडमा जाने जाने। मलाई पुरा बाहिर बाइक कुदाउनु, स्पिड कुदाउनु मन परिरहेछ क्या। अनि या अहिले चाहिँ भर्खर नुहाएर आएको कि केस भिजिरहेछ हो, अब म केस सुकाउँछु यता गाइस। केस सुकाउने निन्जा टेक्निक भन्छ यसलाई चाहिँ। आज चाहिँ म ल्यापटप पनि बोकेर जानुपर्ने छ, किनभने ल्यापटपमा चाहिँ एडिटिङ गर्नु पऱ्यो नि त। अफिसमै भयो भने 1-2 घन्टा एडिट गर्छु हो, अनि एडिट गरेर आजै हाल्नुपर्ने छ। अब हेरौँ है तपाईँको ब्रो कतिको खतरा रहेछ है। अब आजै हाल्नु सक्यो भने चाहिँ खतरा हो, हाल्नु सकेन भने चाहिँ फेरि डेली भ्लगिङको खत्तम भइदिन्छ नि। मैले डेली भ्लग गर्छु भने चाहिँ कसम खाएको छु कि रड्डी हुन्छ नि, जसरी पनि आज हाल्नै हाल्ने। निक्लिनु पऱ्यो अब चाहिँ छिटो छिटो, पुरा लेट भइसक्यो गाइस। यो भिडियोको बिगिनिङमा निकै गफ दिँदै थिएँ मैले, राइड त जसरी पनि जाने जाने भनेर, पानी परेर सब बर्बाद भइदियो नि। फेरि त्यो पानी परेको बेलामा रेकर्ड गर्नै मिल्दैन क्या, रेनकोटहरू लगायो भने पनि अब रेकर्ड गर्नै मिल्दैन, त्यो क्यामेरा डल्लै भिज्छ, फेरि बिग्रिने डर हो, रिक्स नलिउँ भनेर चाहिँ गइनँ म क्या राइडमा। गफ चाहिँ हौडेमा दिएछु है, आमामा राइड जाने आज चाहिँ अफिस नजाने भन्दै हो, लास्टमा त अफिसै जाँदैछु, के गर्नु अब त्यस्तै भइहाल्यो। यस यस भाइ, my subscriber, यस्तो खुसी लाग्छ नि त हौ बिहान बिहानै सब्सक्राइबर भेट्दा त। 5-6 महिना जस्तोदेखि नि म एउटा अर्कै सपना देख्नु थालेको छु क्या। अब हुन्छ नि, बिहान उठ्यो त्यही हेर्छु हो, बेलुका उठ्यो त्यही हेरिरहेको, आमामामा दाम घट्छ कि भनेर हेरिरहेको जहिले हो।
त्यो सपना चाहिँ के हो तपाईँलाई म अहिले अफिसमा गएर डिटेलमा देखाउँछु ल। र किन चाहिँ त्यो सपना देखेको मैले चाहिँ खास चाहिँ ड्रिमै हुँदो रहेछ क्या। हामी अब अलिक अब मिडल क्लास अब फ्यामिलीबाट बिलङ गर्छ भने चाहिँ नि सानो सानो कुराहरू किन्नु पनि एउटा सपना जस्तो हुँदो रहेछ क्या। अब पैसा थुपार्नु पर्ने एक वर्ष अगाडिदेखि हो, सानो एउटा फोनै किन्नु पनि पहिल्यैदेखि प्रिपेयर हुनुपर्ने हो, त्यस्तो हुँदो रहेछ क्या। सो मेरो पनि एउटा छ कि अहिले तपाईँलाई देखाउँछु नि म अफिस पुगेर है। मेरो सब्सक्राइबर फेरि भेटेको अवस्था, I think सब्सक्राइबरै होला, हात त हल्लाउनु भयो। ओहो भन्दा त म त ला हो मेरो एक्जस्टमा पो रोकेछ भनेको त होइन रहेछ नि। अलराइट गाइस, अफिस आइपुगेँ म है। खासै आज अफिस आउँदिनँ सोचेको थिएन, राइडमा जान्छु, लिभ लिन्छु भनेर सोचिरहेको थिएँ। तर फेरि 9:30तिर कल आयो क्या, अफिसमा काम छ छिटो आऊ भनेन मलाई। अन्त त्यो हतार हतार उठेर छिटो छिटो गरेर आएको हतारमा हो। फेरि बाटोमा ट्राफिक पुलिसले पनि तर्सायो नि मलाई एकछिन त, ओइ ओइ भनेको म चाहिँ आफ्नै धुनमा आउँदै थिएँ, भरे त मलाई होइन रहेछ, तल अर्कै गाडीलाई रहेछ। तपाईँ अघि म बाटोमा सपनाको कुरा गर्थेँ, मेरो एउटा ड्रिम छ भनेर होइन, त्यो चाहिँ किन र कसरी त्यो चाहिँ म देखाउँछु अहिले ल। अब ब्यागको चेन चाहिँ मेरै स्टाइलले खोल्नु पऱ्यो नि त होइन, यस्तो क्या। यो चाहिँ मेरो ल्यापटप हो होइन, ओभरै पुरानो ल्यापटप भनौँ न, पहिला कलेज पढ्दादेखिको हो। यो चाहिँ पुरै फुटिगएको छ क्या, हेर्नु नि, पुरै बिग्रिसकेको छ। यो चाहिँ हेर्नुहोस् ल, अब यो यस्तो बिस्तारै खोल्नुहोस्, माया लाग्दो हो। पुरै यहाँनिर टेपहरू हालिरहेको छु, पुरै बिग्रिसकेको छ क्या। अनि सपना चाहिँ के हो भन्दाखेरि चाहिँ नि, यो ल्यापटप बिग्रेको चाहिँ 5-6 मन्थ जस्तो भयो होइन, यस्तो भएको पुरै बिग्रिसकेको छ। अब एडिट गर्दा पनि पुरा झुन्डिन्छ क्या, I mean hang हुन्छ क्या। अन्त चाहिँ हरेस लाग्छ क्या एडिट गर्नु पनि। अन्त 5-6 मन्थदेखि चाहिँ मैले यति बेसी रिभ्युजहरू हेरिसकेँ कि, अब यति बेसी एमाजोनमा कम्पेरिजनहरू भिडियोहरू यति हेरिसकेँ कि, अनि मैले चाहिँ विस लिस्टमा चाहिँ 5-6वटा ल्यापटपहरू चाहिँ एड गरिरहेको छु क्या एमाजोनमा। जहिले बिहान एकखेप हेऱ्यो दाम घट्यो कि, बेलुका एकखेप हेऱ्यो फेरि दाम घट्यो कि भन्दै हेर्दै बस्छु क्या। सो यहाँ अहिले चाहिँ मेन सपना चाहिँ मेरो चाहिँ ल्यापटपै छ क्या। हुन त अलिक कम्ती दामको अलिक ठिकैको किन्दा पनि हुन्छ, तर अब यस्तो हो नि त कुरा चाहिँ, मन परेको जुत्ता पो जुत्ता त होइन गाइस, नभए त खाली खुट्टै ठिक छ नि होइन। हाम्रो दयाहाङ दाजुले ओभर दामी भनेको छ यो चाहिँ, एकदम सही कुरा हो क्या। सो त्यही कारण चाहिँ मैले अलिक चाहिँ अब हुन्छ नि पैसाहरू थुपार्दैछु, अब हेरौँ 1-2 महिनामा भयो भने चाहिँ किन्नु पऱ्यो ल्यापटप है। सो या यही हो मेरो चाहिँ आज अहिलेको चाहिँ मेन ड्रिम चाहिँ क्या, मेन चाहिँ त्यही छ अहिले चाहिँ, दामी खालको एउटा गेमिङ ल्यापटप किन्ने सपना। सो I hope छिटो साकार हुन्छ होला। सो अहिले चाहिँ छिटो छिटो म एडिट गर्छु यता guys, bye. So alright guys, यो भ्लगको चाहिँ 90% अलरेडी एडिट भइसक्यो हो। अब यो क्लिप मात्रै हाल्नु छ, अन्त एक्सपोर्ट गर्नु छ। सो एकछिन बादमा चाहिँ म यहाँबाट निक्लिन्छु है। अनि आज चाहिँ राइड जाने प्लान पनि छ, वेदर पनि ओभर राम्रो भइरहेछ, जुन चाहिँ तपाईँले नेक्स्ट भ्लगमा देख्न सक्नुहुन्छ। यहाँसम्म तपाईँले हेर्नु भएको छ भने चाहिँ एउटा लाइक र कमेन्ट चाहिँ गरिदिइराख्नुहोस् होला, जुन चाहिँ अब मलाई चाहिँ अब खुसी लाग्छ त्यति गऱ्यो भने चाहिँ अब अलिकति जोस आउँछ क्या लाइक र कमेन्ट्सहरू देख्दाखेरि चाहिँ। यो भ्लगलाई म यहीँ एन्ड गर्छु है, अलिकति लामो भयो यो भ्लग चाहिँ। As always, thank you for making me part of video. We'll see you soon in the next vlog. Till then, bye, take care and peace.